फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। मान्छेको हर चिज हेर्ने नजरिया चाहिँ दुईटा हुन्छ कि तपाईँ कस्तो नजरियाले हेर्नुहुन्छ। एउटा सन्त चाहिँ आफ्नो शिष्यसँग जङ्गलमा घुरिरहेको रहेछ। घुर्दा घुर्दै अचानक उसको खुट्टामा चाहिँ काँडा बित्छ र पुरा भलभली खुन निक्लिन्छ। सन्त चाहिँ त्यहीँ बसेर भगवान्लाई thank you भनिरहेका हुन्छन् कि।
अन्त
त्यसरी सन्तले thank you भनेको सुनेर उसको शिष्य चाहिँ छक्क पर्छ। यत्रो उसको खुन निक्लिरहेको छ, यत्रो काँटा बिज्यो, त्यही पनि किन सन्तले चाहिँ त्यसरी thank you भनेको होला भगवान्लाई भनेर र सोध्छ कि किन thank you भन्नुभएको, यत्रो खुन निक्लिरहेको छ त्यही पनि अझै तपाईँले भगवान्लाई thank you भनिराख्नु भएको छ त भनेर। अन्त सन्तले भन्छ कि यो जङ्गलमा कति सिकारी घुर्थ्यो होला, कत्रो ठुल्ठुलो फन्दा थियो होला, कत्रो साँचोहरू थियो होला, धन्न भगवान्को कृपाले भगवान्को आशीर्वादले मलाई सानो काँडा मात्रै बिज्यो भनेर।
यो
त्यसरी सन्तको कुरा सुनेर शिष्यलाई चाहिँ आश्चर्य लाग्छ र चुप्पो लागेर बस्छ। अन्त सन्तले शिष्यलाई भन्छ कि मान्छेको हेर्ने नजरिया सबैको दुईटा हुन्छ। तपाईँ दुःखको नजरियाले हेर्नुहुन्छ भने आफ्नो पुरै जीवन दुःखै दुःखमा बित्छ र दुःख पर्दा पनि सुखको लागि नै दुःख आएको हो भनेर सोच्नुहुन्छ भने त्यही नै हुन्छ। र मान्छेको नजरिया दुईटा हुन्छ, नजरिया बदलिनुहोस्, आफ्नो नजरिया बदलिनुहोस्, जीवनमा सुख आफै आफै आउँछ। अहिलेको लागि चाहिँ यति नै थियो। अब म जान्छु, फेरि अर्को एउटा नयाँ भिडियो लिएर आउने नै छु। प्लिज तपाईँ चाहिँ आफ्नो नजरियाले कस्तो लाग्छ भिडियो कमेन्ट गरेर जानुहोला। तपाईँ के सोच्नुहुन्छ, राम्रो नराम्रो नजरियाले आफ्नो सोचाइले कमेन्ट गरेर जानुहोला। Bye bye, thank you for watching.